अहिले देशैभर सहकारी संस्था ठगीका घटना एकपछि अर्को गरी बाहिरिरहेका छन्। कतिपय सहकारीले बचतकर्ताको रकम फिर्ता गर्न सकेका छैनन् भने कतिपय सहकारीका सञ्चालकहरू सहकारीको कार्यालय कर्मचारीलाई जिम्मा लाएर आफू मौन बस्न थालेका छन्। यसले गर्दा पनि कोशी प्रदेशमा रहेका धेरै सहकारीहरू भित्रभित्रै चुर्लुम्म भएको बुझ्न सकिन्छ। कोशीमा सहकारीहरू संकटमा परेको बारेमा अध्ययन पनि भइरहेको छ। एक रिपोर्ट।
बचतकर्ताको 61 करोड भन्दा धेरै रकम हिनामिना भएको अम्बे कोशी बचत तथा ऋण सहकारी संस्थालाई समस्याग्रस्त सहकारी घोषणा गरिएको छ। यस सहकारीको केन्द्रीय कार्यालय इटहरीमा छ। कोशी प्रदेश उद्योग कृषि तथा सहकारी मन्त्रालयले सहकारीलाई मंगलबार समस्याग्रस्त सहकारी घोषणा गरेको मन्त्रालयका सचिव डाक्टर शरण कुमार पाण्डे बताउनुहुन्छ।
हामीले अहिले सहकारी क्षेत्रमा भएको जुनसुकै समस्याहरू छ त्यसलाई समाधान गर्ने गरी मन्त्रालयले केही पहल कदमी लिएको अवस्था छ र अहिले यो मन्त्रालयकै इनिसिएसनमा कानुनले दिएको प्रावधानलाई टेकेर हामीले समस्याग्रस्त चाहिँ सहकारीहरूलाई व्यवस्थापन गर्ने गरी एउटा व्यवस्थापन समिति हामीले क्याबिनेटले गठन गरिसकेको अवस्था छ र यो मलाई लाग्छ अब यसले फङ्सन तत्कालै गर्ने अवस्था छ र त्यसलाई हामीले समस्याग्रस्त सहकारीहरू कुन हो भनेर विगतदेखिको हामीले त्यसलाई अनुगमन गरेर त्यसमा भएका ऐनमा भएका प्रावधान अनुसार उहाँले काम गर्नुभयो कि नभएको भन्ने कुराको नजिकबाट मसिनो गरी अनुसन्धान गरेर केही सहकारीहरू चाहिँ समस्याग्रस्त छ भनेर पहिचान भइसकेको अवस्था छ।
अम्बे कोशी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष फणिन्द्र मगर अहिले पनि पूर्वपक्षका लागि थुनामा छन्। पक्राउ परेका कतिपय अरू सञ्चालकहरू भने धरौटीमा रिहा भए। इटहरीमा केन्द्रीय कार्यालय रहेको सहकारीले विराटचोक, विराटनगर र दमकमा 13,000 बढी सर्वसाधारणको 61 करोड बढी बचत अपचलन गरेको जनाइएको छ। मन्त्रालयले अहिले थप 5वटा सहकारीको अध्ययन गरिरहेको छ। ती 5वटा सहकारीको करिब 3 अर्ब रुपैयाँ सङ्कट देखिएको छ। अध्ययन भइरहेका सहकारीको नाम भने मन्त्रालयले सार्वजनिक गरेको छैन।
अम्बे कोशी बचत ऋण सहकारी संस्थालाई समस्याग्रस्त घोषणा गरेका छौँ र रजिस्ट्रार कार्यालयले अरू 5वटा जति सहकारीहरू चाहिँ यो समस्याग्रस्त छ कि भन्ने ढङ्गबाट सूक्ष्म रूपमा मसिनो गरी चाहिँ अनुगमन गरिरहेको अवस्थाहरू छ। तर अब ती मसिनो गरी अनुगमन गरिसके पश्चात मात्र त्यसलाई समस्याग्रस्त लाने कि व्यवस्थापन गर्न सकिन्छ भन्ने ढङ्गबाट रिपोर्ट आइसकेपछि हामी अगाडि भन्न सक्ने अवस्थाहरू हुन्छौँ, अगाडि भन्न सक्ने अवस्थाहरू हाम्रो रहन्छ। त्यस कारणले गर्दाखेरि अब हामीले चाहिँ अलिकति गम्भीरताका साथ अहिले सहकारी क्षेत्रमा भएको व्यथितिलाई न्यूनीकरण गर्ने ढङ्गबाट मन्त्रालय अगाडि बढेको छ।
कोशी प्रदेश सरकारले गत पुस 18 गते वरिष्ठ अधिवक्ता भरतबहादुर थापाको नेतृत्वमा सङ्कटग्रस्त सहकारीको व्यवस्थापन समिति गठन गरेको थियो। समिति गठन भएको 5 दिनपछि अम्बे सहकारीलाई समस्याग्रस्त घोषणा गरिएको हो। सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी श्रीमती जोडिएको मोरङको धनपाल थान स्थित उमागौरी सहकारीको मुद्दा पनि विचाराधीन अवस्थामा छ। पोखरेलकी श्रीमती अञ्जला भने धरौटीमा छुटेकी छन्।
अञ्जला कोइराला चाहिँ आज निवेदन साथ हाजिर हुनुभएको थियो अदालतमा। उहाँको बयान भएर बहस पछाडि अहिले थुनछेक आएको अवस्था छ। थुनछेक आदेशमा चाहिँ उहाँबाट तत्काललाई मुद्दा पूर्वपक्षका लागि 10 लाख रुपियाँ नगद धरोटी वा सो बराबरको जेठा जमानी लिएर चाहिँ तारिखमा राख्नु भन्ने आदेश भएको छ।
यस्तै सुनसरीको धरान स्थित बराह ग्रुप अफ कम्पनी मार्फत खुलेका सहकारी र कम्पनीमा सर्वसाधारणको 14 अर्ब रुपैयाँ बराबरको रकम सङ्कटमा छ। सहकारीमा 13,000 बढी सर्वसाधारणको झन्डै 14 अर्ब बढी रकम डुबेको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। यो मुद्दा पनि विचाराधीन अवस्थामा छ। यस्तै विराटनगरको माछापुच्छ्रे बचत तथा ऋण सहकारी संस्थाको बचत हिनामिना आरोपमा सहकारीका सञ्चालक र ऋणी विरुद्ध मुद्दा दायर भएको छ। यी केही देखिएका सहकारी ठगी र अपचलनका घटनाहरू हुन्। नदेखिएका र बाहिर प्रकाशमा नआएका अरू पनि केही सहकारीहरू अहिले सङ्कटमा छन्।